नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। यस समय मेफेयरमा हुन गइरहेको बैठक, जुन बैठक सम्पन्न गरिएको छ, उक्त बैठकमा यहाँ माइल्याङ लेप्चा समुदायका पनि उपस्थित रहेको थियो। उहाँले आफ्नो भाषालाई लिएर यहाँनिर उहाँहरूले आफ्नो एउटा ज्ञापन पनि सुम्पेका छन्। यी जानकारी लिएर हामी यहाँ उपस्थित रहेको थियौँ। यहाँ जुन प्रकारले उहाँहरूको उपस्थिति देखिएको छ र यस विषयमा उहाँसँग हामी जान्नेछौँ र जान्दै यहाँ बात गर्नेछौँ र साथै उहाँहरूको जुन आजको जुन बैठक रहेको छ यसमा के भन्छन् त यो विषयमा हामी जान्नेछौँ। आउनुहोस्, उहाँहरूसँग बात गर्दै जानकारी ल्याउनेछौँ।
What if city life didn't mean leaving nature behind? Welcome to Botanica, a home to better living, located at Salbari, Siliguri.
र दर्शकवृन्द, यसै विषयमा हामी जानकारी लिन यहाँ इन्डिजिनियस गोर्खा जुन लेप्चा समुदायका प्रतिनिधि रहेको छ उहाँसँग बात गर्दै हामी जानकारी ल्याउनेछौँ। आजको जुन प्रकारले हजुरहरूको यहाँ उपस्थिति है र साथै जुन मुख्यमन्त्रीले आज भेट्नुभयो, हजुरहरूको जुन डिमान्ड रहेको छ पाठ्यक्रम साथै भाषामाथि जुन कुरा रहेको छ यसलाई आज मुख्यमन्त्रीलाई भेटेर के भन्नुभयो उहाँले?
नमस्कार। सबसे पहिला त हामीहरू अन बिहाफ अफ लेप्चा कम्युनिटीबाट देशका माननीय गृहमन्त्री अमित शाहज्यूलाई धेरै धेरै हामी आन्तरिक हृदयबाट उहाँलाई हामी धन्यवाद सँगसँगै हामीहरू कृतज्ञता प्रकट गर्छौँ। सँगसँगै राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीजी पनि उहाँसँग हुनुहुन्थ्यो, उहाँलाई पनि हामीहरू आन्तरिक हृदयबाट हामीलाई समय दिएकोमा उहाँलाई एकदमै हामी आन्तरिक हृदयबाट कृतज्ञता प्रकट गर्छौँ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
तपाईँले त पैदल यात्रा गरेर पनि गएर मुख्यमन्त्री पहिलाको मुख्यमन्त्रीलाई ज्ञापन सुम्प्नु भएको थियो, के कस्तो आश्वासन पाउनु भएको थियो र अहिले के कस्ता आश्वासन पाउनु हुँदैछ?
हामीहरू आफ्टर न्यू गभर्मेन्ट उहाँलाई पनि हामी भेट्नु गयौँ, उहाँलाई पनि हामीले सबै चिठीपत्र गरेको छौँ, उहाँको गुड राम्रो रेस्पोन्स छ। र आज पनि उहाँलाई हामीले त्यही दोहोऱ्यायौँ र तपाईँहरूको प्रोसेस हुन्छ त्यसमा नसुर्ताउनु भन्नुभयो। र मैले राज्यका मुख्यमन्त्री सँगसँगै हाम्रो माननीय गृहमन्त्रीलाई पनि उहाँलाई पनि हाम्रो यस्तो यस्तो छ भन्दा तपाईँ नसुर्ताउनुहोस्, तपाईँहरूले यो तपाईँको जायज माग हो भन्नुभयो।
आश्वासन के पाउनुभयो त?
आश्वासन त उहाँले एकदमै यो जायज माग हो, तपाईँको म गरिदिन्छु यति त भन्नुभयो उहाँले।
र जुन प्रकारले हजुरहरूको जुन डिमान्डहरू रहेको थियो है, लगभग त एक वर्ष बितिसक्यो है तपाईँहरूको त्यो
बितिहाल्छ।
Manokamana Hospital, ISKCON Mandir Road, Sevak Road, Siliguri.
आन्दोलन पनि भएको थियो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? के यो पाठ्यक्रममा वा भाषा विषयमा के कस्ता आश्वासन पाउनु?
अनि यो हामीले यसलाई फलोअप गर्दै गर्दा के पायौँ भने यो एउटा अब अफिसियल म्याटर भएको कारणले गर्दा एउटा जुन चाहिँ गभर्मेन्टको जुन चाहिँ नियमहरू छ, नियम बामोजिम अब यसलाई स्कुलमा इन्ट्रोड्युस गर्नु, यसको अब कतिवटा टेक्निकल कुराले गर्दा यो अलिकति ढिलो भइरहेको छ। तर आज पनि हामीले उहाँलाई रिमाइन्ड गऱ्यौँ, उहाँलाई हामीले आफ्नो ज्ञापन पत्रहरू चढाएको छौँ। उहाँले आज पनि आश्वासन दियो, तपाईँहरू एकदम नसुर्ताउनुहोस्, तपाईँहरूलाई हामीले पहिला पनि भनेको थियो, आज पनि भेट्यो, खुसी लाग्यो र तपाईँहरूको यो जुन चाहिँ मागहरू छ जायज छ, यो आउने दिनमा हामी सफल गर्छौँ भनेर दुवै गृहमन्त्रीले पनि भन्नुभयो, उहाँ चिफ मिनिस्टरले पनि भन्नुभयो।
त उहाँलाई के मेसेज दिनुहुन्छ, सरकारलाई के मेसेज दिनुहुन्छ?
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
सरकार जुन चाहिँ अब हामी सबैले सुनिरहेको छौँ, देखिरहेको छौँ, अब जुन चाहिँ डबल इन्जिनको सरकार छ, सेन्ट्रलमा पनि स्टेटमा पनि जुन पाराले अब सुचारू रूपले चलिरहेको छ, उहाँलाई हामीहरू शुभकामना शुभेच्छा दिन्छु। आउने दिनको लागि उहाँलाई अब गुड विसेस छ, किनभने डबल इन्जिनको सरकारले काम गर्नु धेरै सजिलो पर्छ। Thank you.
र दर्शकवृन्द, जुन प्रकारले हामीले यहाँ बात गरेको थियौँ इन्डिजिनियस यहाँनिर लेप्चा समुदायका जुन यहाँ संस्था रहेको थियो, उहाँले जुन आफ्नो ज्ञापन पत्र पनि बुझाएका छन् र उहाँले आश्वासन पनि पाएका छन्। यी सम्पूर्ण जानकारीका साथ हामी उहाँहरूसँग बात गर्दै जानकारी पुर्याउने प्रयास गरेर अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।